राजा पनि हो है, त्यसको जिम्मेवार भन्नुहोस् के, स्वर्गीय राजा वीरेन्द्र होस् या अहिले ज्ञानेन्द्र होस्, उहाँहरू राजा हुँदा दलहरूसँग मिलेर प्रत्यक्ष शासन डेमोक्रेटिक रूपमा चाहिँ दलहरूले गरे, संवैधानिक रूपमा राजा पनि हुनुहुन्थ्यो नि त, अनि उहाँ पनि दोष नदिने अनि दलहरूलाई मात्रै दिने।
कस्तो छ होइन, यस्तो कस्तो छ भने कस्तो मेरो भनाइ होइन, एकछिनलाई महाकाली मानौ महाकाली उहाँहरूले बेच्नुभयो।
सर नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मनोराज थानुक। आज नयाँ वर्ष 2082 को पहिलो दिन वैशाख 1 गते तपाई हामी माझमा नयाँ वर्षले एउटा नयाँ उल्लास, एउटा हर्षो, एउटा उत्सवको रूपमा नयाँ वर्ष मनाइरहेकै छौँ र नयाँ वर्षको सबैलाई शुभकामना छ। यो वर्ष विशेष गरी नेपाली जनताको जीवन सुख समृद्धिमा बितोस्, नेपाली पोलिटिकल लिडरहरूको चाहिँ सद्बुद्धि पलाओस्, देखिएको अर्थतन्त्रमा कर्मचारीहरूले तलब नखानुपर्ने अवस्था छ, शिक्षकहरू आन्दोलित हुनुपर्ने अवस्था छ, देशमा हरेकतिर हेर्ने भने बेरोजगारी छ, यो समस्या बिस्तारै टर्दै जाओस्, अर्थतन्त्र एउटा गति लियोस्, यो सबै विषय एउटा परिस्थिति जुन 81मा रह्यो त्यो नहोस्, 82बाट सम्भवतः लाग्छ नेपालीका निम्ति एउटा सुखद वर्ष रहोस्, शुभकामना छ। र आजको यो पहिलो दिनको पहिलो एपिसोडमा म संवाद गर्दैछु वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग। म 2081 को समीक्षासँगै 2082 को राजनीतिक भविष्यवाणी, राजनीतिक हाइपोथेटिकल रूपमा के हुन सक्छ सम्भावित फरकास्टिङ घटनाक्रमहरूको बारेमा गर्ने प्रयत्न गर्नेछौँ। विशेष गरी नयाँ वर्षसँगै नयाँ सत्ता गठबन्धनको सम्भावनाको चर्चा विशेष गरी प्रतिपक्ष दलका नेता एवं पूर्व प्रधानमन्त्री माओवादी अध्यक्ष प्रचण्डको छटपटी देखिन्छ। सत्ता बेगर बस्न नसक्ने आफ्नो छवि बनाएका पुष्पकमल दाहाल प्रचण्ड यो विगत 17-18 वर्षमा 14वटा सरकारमा चाहिँ 14वटा सरकारहरू देखिन्छन्, तीमध्येका करिब करिब 10-11वटा सरकारमा स्वयं प्रचण्डजीको पार्टी इन्भल्भ देखिन्छ। हेर्नुहोस्, अहिले पनि उहाँ भनिरहनु भएको छ कङ्ग्रेसले प्रधानमन्त्री बन्नुपर्छ, कङ्ग्रेसले सरकारको नेतृत्व गर्नुपर्छ, ओलीबाट अब संविधान व्यवस्थामाथि खतरा छ, ओलीलाई बाहिर गरौँ, किक आउट गरौँ र देउबाजी तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ। तर यति मात्रै छैन, यसका पछाडि कङ्ग्रेसभित्रको आन्तरिक लडाइँ पनि छ, जहाँ शेखर कोइराला भावी प्रधानमन्त्री र भावी सभापतिको क्यान्डिडेट देखिनुहुन्छ। सम्भावित समयमै यदि महाधिवेशन गर्ने हो कङ्ग्रेसले भने आगामी यही अब वर्ष भनौँ न 82 को मङ्सिरमा महाधिवेशन गर्नुपर्छ, तर विधान त एक वर्ष थप हुन्छ, 83 कट्छ, 83 अघि देउबा प्रधानमन्त्री बन्नुहुन्छ यो समग्र घटनाक्रम हेर्दाखेरि। तर यो बीचमा प्रचण्डले कुन ब्रह्मास्त्र या कुन सूत्रलाई प्रयोग गर्दै देउबाजीलाई प्रधानमन्त्री अफर गर्नुभयो? के देउबाजीले चाहिँ ओलीजीलाई सहयोग गर्नुहुन्छ या ब्रेक गरेर आफै प्रधानमन्त्री बन्नुहुन्छ? यी यावतसँगै राजावादीको आन्दोलन के हुन्छ? पूर्व राजाले चाहिँ नयाँ वर्षको उपलक्ष्यमा आम जनतालाई गर्नुभएको अपिल, युवालाई गर्नुभएको अपिल र तीन गुणे घटनामा समेत दुःख व्यक्त गर्नुभएको छ। यो सम्बोधन लगायतका समग्र विषयवस्तुमा केन्द्रित रहेर म वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग संवाद गर्दैछु। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
ल, फर्स्ट अफ अल त यहाँलाई नयाँ वर्षको आजबाट प्रारम्भ भएको छ, शुभारम्भ भएको छ, यहाँ लगायत यहाँको परिवारजनमा सुख शान्तिको म शुभकामना व्यक्त गर्न चाहन्छु।
अब तपाईँलाई, तपाईँको टिभी टुडेलाई र समस्त नेपालमा नेपाली बासिन्दालाई, संसारमा बसेका नेपालीलाई यो नयाँ वर्ष 2042ले पहिले 82ले सद्बुद्धि आओस्, सुख शान्ति होस्, अलिकति देश जोगाउन कम्मर कसौँ भनेर फेरि हार्दिक शुभकामना दिन चाहन्छु।
82 तपाईँले यो शुभकामनाकै क्रममा भन्नुभयो देश जोगाउनका निम्ति कम्मर कसौँ, के भएको छ देशलाई?
अब भएको त केही छैन, छन पनि केही छैन। युवा 1 करोड युवा छैन, रोजगार छैन, लोकतन्त्र छ बोल्न पाइँदैन, काङ्ग्रेस र कम्युनिस्टले मात्रै आमसभा गर्न पाउँछन्, अरूले आमसभा गर्दा त्यसरीकै भिजिलान्ते प्रयोग गरेर बदनाम गराउनलाई मान्छे मारिन्छ, कर्मचारीले तलब खान पाएका छैनन्, शिक्षक हडतालमा छन्, डाक्टर हडतालमा छन्, चित्रबहादुर केसी पनि चाहिँ तपाईँ जुलुस लाउँदै थिए भनेपछि के भयो त? झिक्दै गाँड भनेको थप्दै गाँड भयो, गलगाँड आए।
उहाँहरूले त सिङ्गापुर बनाउँछु, सबलाई रोजगार दिन्छु, शिक्षा स्वास्थ्य निशुल्क बनाउँछु, जे गर्न आँटु राजाले दिँदैन, विकास गर्न आँटु राजाले दिँदैन। हामी त सिङ्गापुर बनाउन लागेका थियौँ, राजाले लाएर स्विजरल्यान्डमा पैसा राख्यो, त्यो पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन दिन्छौँ। यही कानले सुने। 46 सालमा प्रति नेपाली 8000 वैदेशिक ऋण थियो, अहिले त 94 पुग्यो। केपी शर्मा ओलीको कृपाले उहाँ 10 महिना सरकारमा निगाह बक्सियो उहाँले, तर कति ऋण थपाउनु भयो प्रति नेपाली उहाँको शासनकालमा 8000 ऋण थपियो प्रति नेपाली। पैसा कहाँ हो? त्यो हिसाब खोज्ने कि नखोज्ने हामी? 8000 वैदेशिक ऋणले गरेका विकासका संरचना हामी देख्न सक्छौँ। त्यत्रा उद्योग खुले, कोही नेपाली जनताले विदेशमा रोजगारमा जानु पर्दैन हो।
यो जे तपाईँले भन्दै हुनुहुन्छ यो सबै निराशावादी कुरा भयो है।
अब आशावादीमा के छ त?
व्यवस्था परिवर्तन भयो, जनताले अधिकार पाए, हिजो बाटोघाटो थिएन, आज गाउँठाउँ कुना कन्दरामा बाटोघाटो पुग्यो होइन।
भयो भयो ल, सबै भयो, अधिकार पाएछ, पुग्यो।
हिजो स्वास्थ्यको अवस्था के थियो, मृत्युदर आज कहाँ छौँ हामी। यी राम्रा कुरालाई पनि कोट्याउनुहोस् न।
होइन, राम्रा कुरा हुन्। मुख्य आधारभूत घाँस बाँस र
दलहरूले केही गरेन, व्यवस्थाले केही गरेन भनेर तपाईँहरू राजावादीहरू या भनौँ राजाका पक्षधरहरूले गणतन्त्र र विशेष गरी पोलिटिकल पार्टीहरूलाई यो अहिलेको व्यवस्थाप्रति त निराशा थप्ने काम त तपाईँहरूले गरिरहनु भएको छ क्या।
होइन होइन, घाँस बाँस र कपास मुख्य तिनवटा हुन्। घाँस छ छैन, बाँस छ। 1 करोड नेपाली अरबको खाडीमा यहाँ राजा भगाएर गणतन्त्र ल्याएर राजाका देशमा गएर पेट पालेको छ। कपास हामीसित आफ्नै तपाईँको कपडा कारखाना थिए, आफ्नै जुत्ता कारखाना थिए, आफ्नै चिनी कारखाना थिए, आफ्नै चुरोट कारखाना थिए। यी कथित 12 बुँदेवालाले जम्मै बेचेर खाए, एउटा खोले हुने बिरुवाका चिल्लापात। र मैले त उहाँलाई बारम्बार सार्वजनिक भन्ने गरेको छु, तपाईँले भने मध्येको आधी मात्रै पुरा गरिदिनुहोस् न।
समय लाग्ला नि, होला नि, समय लाग्ला।
म यो
240 वर्षमा भएन सर राजाहरूले गरेर, अब गणतन्त्र आएको कति न भयो, तपाईँको भर्खरको एउटा शिशु गणतन्त्र भनिन्छ हेर्नुहोस् यसलाई त।
व्यवस्थाको होइन होइन होइन, एउटा बुझ्नुहोस्, एउटा कस्तो छ, होइन होइन, एउटा बुझ्नुहोस्, हामीसित 18% औद्योगिक उत्पादन थियो। हामीसित इँटा हामी नै उत्पादन गर्थ्यौँ, जुत्ता हामी नै गर्थ्यौँ, कागज हामी नै बनाउँथ्यौँ, कृषि औजार कारखाना हाम्रै थिए।
यो सबै डेमोक्रेसी आएपछि गयो, दलहरूले बेचे भन्ने हो।
गए त गएन, बेचेर खाए। एउटा थपियो त, प्राय भयो कि भयो त ल, प्राइभेटाइजेसन भयो।
त्यो प्राइभेटेसन भने एउटा विभिन्न उद्योगी व्यापारले गरिरहनु भएको छ।
हरिसिद्धि इट्टा टाइल कारखाना, त्यहाँ अहिले के छ? प्लटिङ छ। भिरकुटी कागज कारखाना, नेपालको कागज जापानको एन छाप्नलाई प्रयोग हुन्थ्यो, नेपालीले लेख्नु पर्दैन, किन त माडवारीलाई बेचियो? अनि कृषि औजार कारखाना, कृषि प्रधान देश, अनि कृषिका यन्त्र त चाहिन्छ होला नि, हामीले त्यो पनि खाएर सिद्ध्याइदियौँ। अनि नेपाली जनताले बिहान बिहान चिया खान्छ, गुलियो मुख बनाउनुपर्छ। वीरगञ्ज चिनी कारखाना थियो, त्यहाँ हटाएर के गर्यौँ हामीले? अदालत बनाइदियौँ। हाम्रो प्राथमिकता अदालत हो कि हाम्रो प्राथमिकता चिनी कारखाना हो? कति मान्छेले रोजगार पाएका थिए। कृषिमा हामी आत्मनिर्भर थियौँ। 4वटा त हामीसित धान चामल निर्यात कम्पनी थिए। मैले यही हातले कोशी धान चामल निर्यात कम्पनीमा धान बेचेको छु।
हो ठिक छ। यो जे बताउँदै हुनुहुन्छ तपाईँ, यो राजाकै कार्यकालमा होइन र बन्द भएका बेचिएका?
होइन, 46 साल राजा सब के गर्न सक्नुहुन्थ्यो त उहाँले?
किन राजा हुनुहुन्थ्यो, संवैधानिक राजा त हुनुहुन्थ्यो।
संवैधानिक राज संस्थामा मन्त्री परिषदले जे के लिएर जाने केही गर्न सक्नु भएन।
ठिक छ, केही गर्न सक्नु भएन, केही गर्न। अनि अहिले राजाको गुणगान गाएर के चाहिँ गर्ने त?
होइन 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 होइन, संवैधानिक होइन, त्यस्तो होइन, यो
संवैधानिक राजाले गर्ने चाहिँ के पाइ? उयो होइन त कुरो त। 2047-48 देखि 62 सालसम्म राजा हुँदा त केही पनि भएन, अहिले राजा भन्दै हुनुहुन्छ दलहरूले गर्ने हो क्या सर?
भएन। म त्यो भने होइन। अहिले म त्यति राजा
देश भनेको डेमोक्रेसीले गर्ने हो।
मात्रै होइन, यी गलत दल गलत नेता लुटेराको रूपमा आए, अपराधीको रूपमा आए, हाइजाकरको रूपमा आए, टाउको काटुवाको रूपमा आए, जे रोप्नुभयो त्यही फल्छ नि त।
ठिक छ, तपाईँको कुरा मैले माने न्यौपाने सर। यसको मतलब यो भन्नुहोस् तपाईँ, राजा र तत्कालीन अहिलेका जो दलहरू थिए यिनका कारणले गर्दा नेपाल पछाडि पर्यो, यो भन्नुहोस्।
होइन यस्तो कस्तो छ, होइन यस्तो कस्तो छ भने कस्तो मेरो भनाइ
राजा पनि हो है त्यसको जिम्मेवार भन्नुहोस् के, स्वर्गीय राजा वीरेन्द्र होस् या अहिले ज्ञानेन्द्र होस्, उहाँहरू राजा हुँदा दलहरूसँग मिलेर प्रत्यक्ष शासन डेमोक्रेटिक रूपमा चाहिँ दलहरूले गरे, संवैधानिक रूपमा राजा पनि हुनुहुन्थ्यो नि त, अनि उहाँ पनि दोष नदिने अनि दलहरूलाई मात्रै दिने सर,
होइन एकछिनलाई महाकाली मानौ महाकाली उहाँहरूले बेच्नुभयो टनकपुरमा रामा सहमति बेगर।
राजाको सहमति बिना, राजाको सहमति बिना।
तपाईँलाई सन्धि ऐन थाहा होला, तपाईँलाई के थियो त संवैधानिक प्रावधान?
अनि राजाले के हेरेर बस्नु भएको थियो त्यो बेला?
उहाँले 47 सालको संविधान बनाउनु भयो, सन्धि ऐन ल्याउनु भयो, संसदले चाहिँ तपाईँको सन्धि पास गरेपछि राजाको स्वीकृति चाहिएन। ऐन एउटा सामान्य ऐन जारी गर्दा राजाको स्वीकृति चाहिन्छ। हिजो राणा शासनमा कोही मान्छेलाई फाँसी दिनु पर्यो भने राजाको स्वीकृति चाहिन्थ्यो। अहिले उहाँले के गराउनु भयो भने 45 सालमा गणेशमानका घरमा चन्द्रशेखर आएर, सुरजित सिंह बर्नाला आएर सुरु गरेको आन्दोलनबाट भारतलाई फिस त बुझाउनु पर्यो उहाँले। कुनै जलस्रोत बाँकी रहे? अरू धेरै भने बढी चर्चा भएको अरुण आयोजना, सायद माधव नेपाल उप प्रधानमन्त्री हुनुहुन्थ्यो 51 सालमा। वर्ल्ड ब्याङ्कको हामी शर्त स्वीकार गर्न सक्दैनौँ, देशलाई बन्धक बनाउन सक्दैनौँ। वर्ल्ड ब्याङ्क लिएर जर्मनीले अनुदानमा बनाइदिँदै थियो। अहिले त्यो आयोजना हामीहरूले क्रान्तिकारी कम्युनिस्टले, देशभक्त कम्युनिस्टले बन्द गरेर अहिले कसलाई गयो अरुण त? मोदीजी र चाहिँ म चाहिँ केपी शर्मा ओलीजी गएर शिलान्यास गरेर बुझाउनु भयो।
ठिक छ, यो एउटा तपाईँले भन्नुभयो नेपालमा धेरै ठुला सन्धिहरू भयो, धेरै ठुलो खास गरी यहाँका स्रोतहरू चाहिँ भारतलाई दिइयो भन्ने तपाईँको दुःख छ, ठिक छ।
को हुनुहुँदो रहेछ त?
म विषय प्रसङ्गमै जान चाहन्छु। आज नयाँ वर्षको दिन
नयाँ वर्ष।
2081 उथलपुथलको वर्ष र राजनीतिक रूपमा चाहिँ प्रचण्डजी बाहिरिनु भयो, ओलीजी आउनुभयो, ओलीजी र देउबाजीको गठबन्धन बन्यो। अब 82को पोलिटिक्सलाई कसरी हेर्दै हुनुहुन्छ? जस्तो 81सम्म राजा आउँछ भनियो, राजा हिजो वक्तव्य दिँदै हुनुहुन्थ्यो, तिनकुने घटना दुखद भयो, यो भयो त्यो भयो, अब युवाहरू फर्किनु पर्यो, यो देशमा चाहिँ विदेशमा होइन स्वदेशलाई स्वर्ग बनाऊ, पृथ्वी पदमा जाउँ, यावत विषय म बिस्तारै आउँछु। अबको पोलिटिकल म्याप के हो, कतातिर जान्छ देशको राजनीति?
अब एउटा
राजनीतिक विषय तपाईँले भनेको कुरा त्यो ठिक छ, गलत भए त्यो गरे, त्यो त जनताले समयले कालखण्डले दण्डित गर्नु होला, ती एउटा काण्ड भए। अब के हुन्छ त पोलिटिकल रूपमा, कुन सिनेरियो र कुन वेमा जान्छ
अब के छ भने यो प्रणाली पूर्ण रूपमा असफल भयो।
यो गणतन्त्र?
यो गणतन्त्र र यो संविधान यो असफल भयो।
यो असफल भयो
यो सँगसँगै यसका तपाईँको संलग्न दल पनि असफल भए।
कुन अर्थमा? जसरी असफल भए फेल भए भनेको कुन अर्थमा?
असफल भए भनेको अर्थ तपाईँलाई जनताले जे जे भने नेताले त्यही त्यही गरिदिए नि। यो देश विकास हुन्छ, सबले रोजगार पाउँछन्, मलाई गणतन्त्र ल्याइदेऊ, लैजाऊ गणतन्त्र दिए जनताले। मलाई सङ्घीयता ल्याइदेऊ, त्यो पनि दिए। एउटै कुरो नेपाली जनताको अपेक्षा संविधान सभाबाट संविधान बनेपछि ठुमन्तर हुन्छ, पिन्डोरा बेक्स फुल्छ भन्नुभयो, त्यो पनि दिए। धर्मनिरपेक्ष चाहियो, हिन्दू धर्मका कारणले विकास भएन, यहाँ घर घरमा चर्च खोल्नु पर्यो, त्यो पनि लैजाऊ। नेताले भने बमोजिम के नेपाली जनताले दिएनन्? अब उहाँले भने बमोजिम एक पक्षले चाहिँ दिएको दिए गर्ने, एक पक्षले चाहिँ त्यो दिएको चाहिँ आफूले हिजो भनेको कुरा बिर्सिएर अर्को अर्को कुरो गरेर सरकारी सम्पत्ति र सरकारी उद्योग कल कारखाना बेची खाने। उदाहरण अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओली, राजा महेन्द्रले मजदुरले चिया बगानमा काम पाउँछन्, चिया निकासी गरेर विदेशी मुद्रा आउँछ भनेर हदबन्दीको जग्गा छुट दिएर गिरिबन्धु खोल्नुभयो। अहिलेका कम्युनिस्ट जो त्यही मजदुरले भोट हाल्छ कम्युनिस्टलाई, त्यही मजदुरको लात पेटमा लात हानेर के गर्नुभयो नि, यो चिया उद्योग त बन्द गर्नुपर्छ। अब यहाँ त घडेरी उद्योग खोल्नुपर्छ। एमालेको महान चाहिँ तपाईँको मित्र दीपक मल्होत्रा जो 45 सालमा डलर काण्ड र सुन काण्डमा थुनिएको थियो, त्यसलाई उहाँले प्लटिङ गर्न दिनुभयो।
सर्वोच्च हातमा हामीहरूले नै मुद्दा हाल्यौँ, हामीहरूले पनि बहस गऱ्यौँ, ए तिमीले यो जग्गा दिन पाइँदैन, चियाको बोट हुन्जेली यो चिया खेतीमा प्रयोग हुन्छ, चियाको बोट सकिएपछि यो जग्गा सरकारी हुन्छ। कारवाही भयो त? भएन। ललिता निवास माधव नेपाल र बाबुरामको अन्तिम संहिता उहाँले गरेर भयो नि। राजै महाराजा गलतै रहेछन् राजा महाराजालाई। ए त्यहाँ प्रधानमन्त्री क्वार्टर छ, अलिकति मर्निङ वाक गरून् मन्त्रीहरू, सक्छन् भने टेनिस पनि खेल्नुन्, भलिबल खेलुन् भनेर ठुलो जग्गा उहाँले अधिग्रहण गरेर राखिदिनु भयो। उहाँहरू सत्तामा आउने बित्तिकै 142 रोपनी जग्गा गयो। त्यसका तपाईँको दिप बस्नेत भौतिक योजना मन्त्रालयका सचिव के भन्छन्, माधव नेपाल आउने बित्तिकै मलाई माधव नेपालजीले बालुवाटारमा मिटिङमा बोलाउनु भयो, यो चाँडो ललिता निवासको फाइल लिएर आउनुहोस्, तपाईँले यो फाइल ल्याउनुहुन्न भने मन्त्री परिषदमा तपाईँलाई म सरुवा गर्छु, कारवाही गर्छु। बाध्य भएर टिप्पणीमा के लेख्नुभयो, प्रधानमन्त्रीको निर्देशन बमोजिम यो फाइल पेश गरेको छु भन्नुभयो।
अनि यो जति तपाईँले भन्नुभयो नि, यो हरेक अन्तर्वार्तामा हजुरले भन्ने यिनै विषय होस् होइन, हजुरको हरेक अन्तर्वार्तामा यही विषय।
ओ अब हाम्रो सिस्टम काम नलागेन भनेको हो। अब हो होइन भएको त कारवाही भयो त ल, हो यो छ त
मैले आज तपाईँसँग जान्न खोजेको के भने अब पोलिटिकल रोड म्याप के त? अब जस्तो अहिले तपाईँले भन्नुभयो सिस्टम फेल भयो, विकल्प के?
सिस्टम फेल हो। विकल्प धेरैवटा विकल्प छ।
नै विकल्प के त?
एउटा के छ भने संसारमा निर्विकल्प चिज केही पनि हुँदैन, हरेक चिजको विकल्प छ। पञ्चायत निर्विकल्प भन्छ नि, पञ्चायत पनि विकल्प रहेछ नि, गयो, यसको पनि विकल्प छ।
त्यही त, विकल्प के?
विकल्प चाहिँ मैले के देखेको हो भने कहिलेकाहीँ मानिसहरू दुई पाइला पछाडि फर्किनुपर्छ। योभन्दा 47 सालको संविधान 1000 गुणा बढी राम्रो।
कुन अर्थमा?
कुन हदमा? पहिलो तपाईँले घाँटी हेरेर हाड निल्ने भन्छ हो। यो 886 संसद सदस्य, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, यो संरचना, सङ्घीय संरचना, यसले केही उत्पादन दियो?
यो प्रदेशको संरचना, प्रदेश सङ्घीय संरचना, यसलाई हटाउँ, ठिक छ।
यसलाई हटाउँ। त्यहाँ 47 सालको संविधानमा के थियो? 205 जना मान्छे मात्रै थिए,
विकास क्षेत्र त्यो बेला पनि थियो होइन,
कुनै पनि विकास थियो तर यो खालको संरचना थिएन। केही क्षेत्रीय स्तरका प्रशासनिक अड्डाहरू थिए, तर यो गाउँ गाउँमा राजावाला, गाउँ गाउँमा प्रदेशवाला,
अड्डाहरू थिए। यो गाउँ गाउँमा सिंहदरबार भनेर उहाँहरू भन्नुहुन्छ नि,
यो गाउँ गाउँमा सिंहदरबार भनेको के हो भने नेपालमा सिंहदरबार करप्सन हुने ठाउँ। गाउँ गाउँमा सिंहदरबार भनेको उहाँहरूले लक्षित के गरेको भने अब करप्सनको एजेन्सी मैले गाउँमै खोल्ने तपाईँलाई, यहाँ आउनु पर्दैन।
तिमीहरू यहाँ आइरहनु परेन।
यो किन गरियो भन्दाखेरि आखिर पार्टीमा त जम्मै कार्यकर्ता चाहिँ ए श्रेणीकादेखि डी श्रेणीका कार्यकर्ता हुन्छन्, कान्छादेखि जेठा हुन्छन्। हिजो एकात्मक प्रणालीमा चाहिँ त्यो कार्यकर्ताले खट्थो, चुनाव जिताउँथ्यो, प्रचार गर्थ्यो, आउँथ्यो। आएपछि अनि त्यसको भिड लाग्थ्यो तपाईँको चाहिँ अफिसमा अथवा आफ्नो घरमा। मैले यत्रो गरेर तँलाई जिताएर ल्याएँ, मलाई खोइ दुई खाल्ला कार्यकर्ता, यी जेठा कार्यकर्ता केन्द्रमा खाए, माइला र कान्छा कार्यकर्ता खान पाउँदैनथे। अब यो व्यवस्थामा के गरियो भने तीन चाहिँ तपाईँको श्रेणीका कार्यकर्ता बनाइयो। जेठा कार्यकर्ता केन्द्रमा खाने, माइला कार्यकर्ता परदेशमा खाने। तिमीलाई ऐन बनाइदिएको छ, ऐन बनाऊ, जे जे गर्नुपर्छ त्यहीँ गर, बजेट पठाइदिन्छु। गाउँका कान्छा कार्यकर्ताले गाउँ खाने। कुखुराले दुईवटा अन्डा पारो भने पनि ट्याक्स लाग्ने, एउटा रुख काटो भने पनि ट्याक्स लाग्ने,
ए भने तपाईँ अहिले सङ्घीयता या भनौँ सिंहदरबार गाउँ गाउँमा गयो भन्ने कुरा नेताहरूलाई चाहिँ म्यानेज गर्ने गरी करप्सन भयो।
भनेको करप्सन गयो। करप्सनमा अब गाउँ गाउँमा करप्सन छ, यति ठुलो छ त खारेज गरौँ।
अब यसको विकल्प भने यो तपाईँले भने सङ्घीयता खारेज गरौँ, ठिक छ होइन?
हो, पहिले चाहिँ एउटा के भनौँ भने ठ्याक्कै 47 सालमा जाउँ।
अरू के गर्ने? 47मा
47 सालमा एकछिनलाई मानौँ, 47मा जाँदा तिनवटा समस्या छन्।
47 भन्दा यो 72को संविधान अलि अग्रगामी, अलि अझ उन्नत किसिमको यो संविधान।
होइन होइन होइन, यो होइन, यो त के हो भने यो होइन गणतन्त्र, दलीय नेतातन्त्र आयो, नेतातन्त्र, दलीय तन्त्र आयो, त्यही खोजेको नेपाली जनताले।
डेमोक्रेसी छ, यसमा गणतन्त्र आएको छ, यसमा तपाईँ हेर्नु, यसमा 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 फेडरलिजममा गएको छ देश। आज कति पोलिटिकल राइट्सहरू छन्, महिला, दलित, मुस्लिम सब छ होइन?
छ छ छ छ। तर आम चाहिँ के छ त, किन 1 करोड मान्छेले यहाँ विश्वास गरेनन्? किन युनिभर्सिटीमा चाबी लाग्छ? युनिभर्सिटीको भिसीले किन काम गर्न पाउँदैन? कुनै ठाउँ शिक्षा राम्रो छ, दुईटा राम्रा हुनुपर्छ देशमा विकास गर्नलाई, शिक्षा स्वास्थ्य दुईटै ठाउँमा समस्या छ।
शिक्षा, स्वास्थ्य, ठिक छ।
डाक्टर हडतालमा आउँछ, माइतीघर मण्डलामा सेतो कोट लाएर जुलुसमा हिँड्छ, पढाउने मास्टर गत 12-13 दिनदेखि माइतीघर मण्डलामा छन्। दुईटैलाई तपाईँले ध्वस्त पारिदिनु भयो
तपाईँ यो भनिरहनु भएको छ 47को संविधान 72को भन्दा उत्कृष्ट होइन?
हो। अब त्यसले परिणाममा जाउँ, परिणाममा जाउँ।
अनि 72को संविधान ठिक छ, यो पछि आयो। 47को संविधानका विरुद्ध किन हतियार उठायो त्यसो भए माओवादीले?
हतियार कसले उठायो भने यसको पछाडिको कारण छ। 47 सालको संविधानमा दुईटा चिज राम्रा थिए।
के कुरा?
एउटा नागरिकता टाइट थियो, नागरिकता। हाम्रो देशको यति ठुला छिमेकी छन्, त्यो देशको 1% जनसङ्ख्या आयो भने हामी दोबर हुन्छौँ। हाम्रा देशको टोटल जनसङ्ख्या गयो भने त्यसलाई 1% बढ्छ। उदाहरणलाई एउटा उल्लो छिमेकी ठुलो 20 रोपनीवाला छिमेकी छ, पल्लो छिमेकीवाला 20 रोपनी छ, तपाईँको 4 आना जग्गा छ। अब 4 आना जग्गालाई तपाईँले के गर्नु पर्यो भने पर्खाल लाउनु पर्यो, राम्रो जग्गा पर्खाल लाउनु भएन भने दुईटाले बर्खाको एक एक कोदाला काटिदिने बित्तिकै तपाईँको 4 आना जग्गा जान्छ। हामीहरूले यो देश बचाउनुपर्छ नागरिकताबाट। दुईटा देश, सिक्किम पनि नागरिकताबाट गयो, फिजी पनि नागरिकताबाट गयो। देश त छ, तर महेन्द्र चौधरी छन् त्यो देशका प्रधानमन्त्री। त्यहाँ देशका स्थानीय बासिन्दाहरू अल्पमतमा छन्। यो 47 सालको संविधानले नागरिकता टाइट गरिदिएको थियो। अर्को नेपालको सम्पत्ति त जलस्रोत, जलस्रोतलाई डबल लकमा हालिदिएको थियो। जब यो 47 सालको संविधान गयो, त्यही दुईटा चाहिँ सब गए।
नागरिकता पनि जलस्रोत
नागरिकता 45-50 लाख गयो।
कसले लग्यो ती?
यो 1950 को सन्धिको सुविधा लिएर नेपालमा बस्नेले लगे। उदाहरणलाई एउटा कोही मान्छे 1950 भनेको 6 साल आयो यहाँ, अहिले 72 सालसम्म त्यसले 4 पुस्ता जन्माइसक्यो। पुस्तान्तरण 25 वर्षमा हुन्छ। तपाईँको छोरोले छोरा जन्माएपछि 2 पुस्ता भयो, त्यो छोरो चाहिँ 3 पुस्ता भयो, त्यो नातिले अर्को नाति जन्म पनाति चाहिँ परायो भने 4 पुस्ता भयो। 6 सालबाट 2072 सालसम्म 4 पुस्ता ती मान्छे यहाँ जन्मिए। चारै पुस्तालाई तपाईँले जन्मको आधारबाट नागरिकता दिनुभयो। हेर्नुहोस् है, एउटा जब यो डबल लक खुलो, कुनै नेपालका जलस्रोत बाँकी छन् गए। अब यो कसले उठाएको रहेछ त भन्दा त्यसबाट कसले फाइदा लाउँदो रहेछ? नेपालमा 17,000 दुईटा चिज समाप्त पार्नका लागि प्रचण्डजी प्रयोग हुनुभयो।
कसको प्रयोग हुनुभयो?
भारतको जसले नागरिकता लियो
भारतको। तर माओवादीका नेताहरू भन्नुहुन्छ यो मिथ्या हो, हामीले सङ्घर्ष गरेको नेपालमा हो।
परेन, अब पर्दै परेन नि, उहाँको भनाइ हाम्रो भनाइ त्यसमा आफ्नो ठाउँमा राख्नुहोस्।
उहाँले त भनिसक्नु भने हिजो अस्ति 17,000 मार्यो भन्छन्, मैले एउटा कसैलाई एक थप्पड हानेको छैन।
इन्डिपेन्डेन्ट हो, त्यो उसले गरिदियो, बाह्र मधेले गरिदियो। रामराजाले पनि बम पड्काएको होइन, रामराजाका नाममा अर्कैले पड्कायो। पुष्पकमल दाहालजी सिन्धुलीमा 76 जना सशस्त्र प्रहरीका मान्छे मर्दा उहाँ बम्बईमा घुम्दै हुनुहुन्थ्यो। एउटा अज्ञात विद्रोही भन्ने एउटा भारतीयले लेखेको किताब छ, जुन किताबमा त्यो सिन्धुलीमा सशस्त्रका प्रहरी कुन दिन मरे र त्यो चाहिँ फोटो छापेर उहाँले बम्बईमा अशोका होटेलमा उहाँ सैर गर्दाखेरिको ठ्याक्कै फोटो देखिन्छ त्यहाँ, मिति पनि छ। अनि हामी पत्ते उहाँले साँचो भन्नुभयो नि। अनि लिट्रेचरले के भन्नु त, इतिहासले, प्रयोगशाला किताबले के भन्नु, भारतका रका हाकिमका किताबले के भन्नु, राजदूतका किताबले के भन्नु, राष्ट्रपति चाहिँ प्रणब मुखर्जीका किताबले के भन्नु? माओवादी भनेको हाम्रा चिडिया हुन्, चिडिया हामीहरूले पाल्यौँ।
अनि चिडियाबाट जे जे परिणाम ल्याउनु थियो ल्यायौँ। अब विदेशीले बोकाइ
ए यसको मतलब तपाईँ यो भन्न खोजिरहनु भएको छ नेपालमा माओवादीको उदय या माओवादीले गरेको सशस्त्र द्वन्द्व चाहिँ भारतले गराएको।
भारतले गर्ने त्यो लिटरेचरबाट प्रमाणित हुन्छ, अरू धेरै लामै जानु पर्दैन। प्रयोगशाला नामको किताबको विमोचन पुष्पकमलजीले गर्नुभयो त्यहाँ। अनि उहाँले भाषण गर्दाखेरि लेख्नुभयो, यहाँ लेखेका 95% कुरा सत्य छन्। त्यहाँ एउटा चाहिँ आउँछ, एउटा रहको हाकिम गएर बल्ल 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 प्रचण्डलाई मैले गणतन्त्रमा कन्भिन्स गराएँ। हेर्नुहोस् है, कसले कुरो कन्भिन्स गरायो? नेपालीले कन्भिन्स गराएको। भारतको रहले कसका लागि कन्भिन्स हुन्छ? यही दुईटाका लागि।
कुन उद्देश्यका लागि माओवादीले जन्म गरायो? जस्तो नेपालीहरूको चाहिँ नेपालमा चाहिँ जस्तो शोषण एक किसिमको शोषण, उत्पीडन, एउटा विभेद, एउटा एक किसिमको थिचोमिचो, एउटा जमिनदारीहरू
यो दुईटा नेपालीलाई होइन, त्यो बेकार कुरा, त्यो त देखाउने दाँत हो, चबाउने दाँत नागरिकता
तत्कालीन शासक राणा राजाहरूले सामन्तीहरूले बर्बाद पारेका थिए भन्नुहुन्छ।
हो। अहिले को सामन्ती? त्योभन्दा कम ठुला सामन्ती रहेछन् त प्रचण्डजी। सर्वहारा वर्गको अधिनायकत्व, धनी गरिब बराबर भयो, धनी गरिब बराबर।
हो,
हिजो पञ्चायतका पालामा अथवा राजा पालामा अथवा 47 सालको पालामा धनी र गरिबको फासला किन बढ्यो? हेर्नुहोस् है, ती 17,000 जो माओवादी मरे, लडाका मरे, के का लागि मरे? ती प्रचण्डका छोरी ज्वाइँका लागि। उहाँका आफ्ना चाहिँ के पाए त?
नेपाली जनताको परिवर्तनका लागि हो भने गणतन्त्रका लागि।
के पाए त? भयो त ल गणतन्त्र त सिक्किममा पनि आएको थियो नि त गणतन्त्र, के भयो?
तपाईँ सधैँ निराशावादी है।
होइन, आशावादी देखाइदिनु न त मलाई।
तपाईँ बालकृष्ण नेउपाने भनेकै मान्छे राजावादी हो भन्छन् धेरैले मलाई।
मैले एउटा होइन होइन भन्ला, मलाई एउटा मौका दिनु न।
नवराजी अब राजावादी त उहाँ हो, उहाँको अन्तर्वार्ता कति लिनुहुन्छ तपाईँहरू पनि भन्छन्।
होइन होइन, मलाई एउटा, मलाई म यसको पक्षमा छु।
खैर ठिक छ, एउटा कुरा यो विषय रहला। म यहाँ तपाईँसँग जोड्न चाहन्छु के भने ल सब चिज ध्वस्तै भयो, त्यसो भए आज सब चिज बर्बाद भयो नेपाल।
के छ त? एउटा मलाई देखाइदिनुहोस् त। खाद्यान्न आत्मनिर्भर छैन, आयात गर्नुपर्छ। औद्योगिक उत्थान 18%बाट 3मा झरो। प्रचण्डले चाहिँ आफै भन्नुभयो, ऐ हामी पहिले त आत्मनिर्भर थियौँ, अहिले आत्मनिर्भर हामी घस्यौँ, पहिले यहीँ पढ्न पाइन्थ्यो।
राजाको समयकालमा आम नागरिकको हैसियत के थियो हेर्नु भएको थियो?
थाहा छ मलाई,
त्यो अँधेरोमा बस्नुपर्ने अवस्था, बोल्न नपाइने अवस्था, पोलिटिकल राइट्सहरू कस्तो थियो हेर्नुहोस् त।
ठिक छ। यो एउटा होइन, यो छ, यो चाहिँ एउटा के हो भने यो होइन होइन होइन, त्यो पनि पारेन, हामी पारेन, भुक्तभोगी छु।
आज आम पब्लिकलाई हेर्नुहोस् र हिजोको पब्लिकलाई हेर्नुहोस्। तपाईँ त भुक्तभोगी यो समाज हुँदा त तपाईँ अब फेरि यहीँकै मान्छे हो, काठमाडौँ भक्तपुरको मान्छे हो, तपाईँले त के देख्नुभयो र यो थानकोटभन्दा उता देख्नुभयो र सर तपाईँले?
होइन, म होइन होइन, तपाईँलाई गलत सम्झ्यौँ, होइन गजब छ। म भोजपुरमा जन्मेँ, मैले एसएलसी केपी शर्मा ओलीका निर्वाचन क्षेत्रको दमकको हाई स्कुलबाट दिएको
त्यो बेला के थियो जनताको अवस्था?
थियो। अब एकछिनलाई बिहारमा जाउँ त के थियो? यो समयले विकास भएका हुन्। बिहारमा मलाई थाहा छ, होइन समयले विकास हुन्छ नि,
गणतन्त्रले होइन, गणतन्त्रले होइन। त गणतन्त्रवादीहरू भन्नु भएको छ त हिजो राजाको कार्यकाललाई पनि हेरौँ एकचोटि, त्यो समयलाई हेरौँ।
होइन हेरौँ ल एकछिनलाई बिहारमा जब मलाई थाहा छ, मेरो यही हातले भारतीय मजदुरहरूले नेपालमा आएर धान रोप्थे, धान काट्थे, जुट खेती गर्थे।
अहिले पनि छन् नि त कति,
अहिले नेपाली जान थाले पन्जाब भारत
त्यो त पहिले पनि जान्थे नि, मुगलान जाने भनेर जान्थे नि होइन, मान्छेहरू जान्थे, पश्चिमतिर पनि जान्थे, यतातिर जान्थे,
थिएन। होइन होइन, मुङलान त अर्कै, आसाम अलगै कुरो। मलाई थाहा छ गहुँका बेलामा, धानका बेलामा, जुटका बेलामा टोटल भारतीय रोजगारलाई नेपाल आउँथे।
कुल्ली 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 गर्न गएकै देखिन्थ्यो, चौकीदारी गर्न गएकै देखिन्थ्यो। नेपालीहरू कहाँ गएनन् होला सर त्यो बेला गयो नि।
हो। अहिले चाहिँ अहिले भारतीय देख्नुहुन्छ त यहाँ त्यो लेभलमा। हिजो बिहार कहाँ थियो, अहिले बिहार कहाँ पुग्यो? हिजो भारत कुन अवस्थामा थियो? नेपालबाट मोबाइल तपाईँको चाहिँ के हो भने चोरी तस्करी हुन्थ्यो, नेपालबाट चाइनिज लाइट तस्करी हुन्थ्यो, नेपालबाट छाता तस्करी हुन्थ्यो। अहिले कहाँ पुग्यो भारत, हामी कहाँ पुग्यो?
अहिले त सुन तस्करी हुन्छ नि, अहिले गणतन्त्र आयो भने सुन राजाका बेला त झन् मूर्ति, राजाका बेलामा त मूर्ति चोरी भयो रे, सुन चोरी भयो रे, अनि धेरै कुराहरू भन्नुभयो प्रचण्डजीले।
अहिले राम्रो त। अनि सुन तस्करी हुने को त? सुन तस्करी हुने को त? कृष्णबहादुर महरा। अहिले चाहिँ सुन तस्करी हुन्छ नि, को को रहेछन् त सुन तस्करी गर्ने? कृष्णबहादुर महरा, पूर्व राष्ट्रपतिको छोरो, यी त देखिएका मात्रै अनुहार। अनि अस्ति गङ्गापुत्र कता एउटा बसमा 35 अरब कि कति 25 करोड बरामद भयो।
25 करोड
त्यो केमा प्रयोग हुँदो रहेछ र कुन पार्टीका नेता रहेछन्? यो सुनकाण्ड जुन एउटा न्यायाधीश के आचार्यजीको सुनकाण्डको प्रतिवेदन, त्यो प्रतिवेदन हेरौँ त कति नेपालमा सुन आयो?
कनेक्सन त आयो।
कसले? राजाले ल्याइदिएको, पञ्चायतले ल्याएको। अब भारत ल्यायो त उसैले, सोनिया गान्धीले। अब टाउको समाएर बस्यो। अहिले के नेपालमा जति तस्करी हुन्छ नि जम्मै सुन जति भारतै जान्छ, उसै हो।
त्यो जाने त्यही नै हो, खपत हुन्छ त्यही नै, मान्छे त्यही छ भने यहाँ कहाँ हुन्छ?
अब अहिले त टाउको दुखाएर टाउको समाएर बस्यो भारत। अहिले यही अस्ति 15 गतेको आन्दोलनमा दुईटा आन्दोलन सँगसँगै थिए,
एकातिर गणतन्त्रवादी अर्कोतिर चाहिँ राजावादी।
एउटा राजावादी। भारतको 10-20 वटा सञ्चार माध्यम आए, त्यो गणतन्त्रवादी सञ्चार माध्यममा आएर त्यो भृकुटी मण्डपको कसैले तपाईँको चाहिँ समाचार दिए
उनीहरूको इन्ट्रेस्ट त अहिले राजाको,
हो। अब किन गरेछ त?
भारत चाहन्छ नेपालमा राजा आओस्।
हो, अब हिजो के तिमीहरूले सिक्किम बनाइदिउँला र तपाईँलाई एउटा म घटना सुनाउँछु। अफगानिस्तान राम्रैका लागि राजा हटाएको हो नि। जतिखेर राजा थिए त्यहाँका युनिभर्सिटी, पहिले पनि मैले भने होला, युनिभर्सिटीमा मिनिस्कर्ट लाएर युनिभर्सिटीमा केटी पढ्थे, हटाइदिउँ राजा। अहिले के छ हालत? पढ्न पाउँदैनन्, बुर्का लाएर हिँड्नुपर्छ। कहिलेकाहीँ भिडियोहरू, अफगानिस्तानको भिडियो हेर्नुहोस्, महिलाको अनुहारै देखिँदैन। अनि जसले हटाएको थियो त्यसैले जाहिर शाहलाई खोज्न गयो, ए आइदेऊ अब अफगानिस्तान सम्हालिदेऊ, हामीहरूले सम्हाल्न सक्यौँ न। जाहिर शाहले के भने, अब जनता भाँडिसके, अब म यो काम गर्न सक्दिनँ। अहिले पनि अलग थलगको रूपमा बसिरहेको छ। सायद नेपालमा जसले राजा हटाएको थियो त्यसैले भनौँ अब नेपाल सम्हालिएन है,
ए भने तपाईँले भन्न खोजेको दक्षिणतिरको मित्रले के होइन, जसले भन्नु के भने नेपालको हरेक परिवर्तनमा भारत छ कि छैन?
जल्थी होइन, जसले हटाएका थिए
47 सालमा तपाईँले चाक्सेबारीको कुरा गरिसक्नुभयो, 7 सालमा कसले गर्यो, दिल्लीले के गर्यो, 12 बुँदे कहाँ गर्यो, नेपालको संविधान कसरी जारी भयो, तपाईँले भनेको कुरा त यो
गरिसके हो। अब किन गरो, किन गरो, अब त्यो पनि बुझेँ, अब किन गरो हो, अब जम्मै अब ठिक छ हो, अब तपाईँकै मुखबाट भनिदिएपछि सिद्धिको मैले भने किन गरो त? छिमेकीको घरमा आगो लाएर सोनिया गान्धीजीले आगो लाउनु भयो र एकजना पत्रकारले भारतमा सामाजिक सञ्जालमा बोलेको भेटिन्छन् चाहिँ तपाईँको राजीव गान्धीकी श्रीमती सोनिया गान्धीलाई राजा वीरेन्द्रले पशुपतिमा दर्शन गर्न छिर्न दिएनन्, बदनाम गरे। ऊ त्यहाँ पशुपतिमा छिरेकी भए उनी प्रधानमन्त्री हुन्थिन् मनमोहन सिंहका ठाउँमा। अनि चाहिँ सोनिया गान्धीले प्रण के गरिन् भने नेपालमा राज संस्था चाहिँ समूल नष्ट गर्छु। त्यसमा को को प्रयोग भयो? माओवादी पनि प्रयोग भयो, जान्ने त उयो। तपाईँले गाउँबाट खसी ल्याउनु भयो भने काट्न त बगरेकैमा लानुपर्छ, बगरेको त 17,000 बगरे त छँदैछन्। भनेपछि अहिले भारतको सोनिया गान्धीले गलत गरेको परिणाम
तर ऊ करेक्सनमा जाँदैछ। तर भारतको पक्षका या भनौँ भारतीय संस्थापना पक्ष अहिले नेपालमा हिन्दू राष्ट्रको पक्षमा भए तापनि राजाको पक्षमा छैन भन्ने त उहाँहरूले सार्वजनिक रूपमा बोलिदिनु भएको छ।
ऊ करेक्सनमा जाँदैछ। अब होइन, अब त्यो पनि तपाईँलाई गलत सूचना रहेछ। यो शेरबहादुरकै जस्तो रहेछ सूचना। शेरबहादुरले 5-7 दिन अगाडि के भन्नुभयो भने योगी आदित्यनाथ हाम्रो एमएसीमा गएर राज संस्था हाम्रो एजेन्डा होइन, हामी राज संस्थाको पक्षमा छैनौँ भनेर भन्नुभयो भनेर भाषण गरिदिनु हो।
होइन, बीजेपीको नेताहरू बोलिरहेको सुनिन्छ भने
अब अहिले 2-3 दिन अगाडि के भन्नुभयो, ए मैले त गलत सूचनाको आधारमा पो भने रहेछु त, त्यसो भने रहन्छन्, के रहेछ त यो अर्थ? यदि त्यही हो मानौँ ल, त्यही हो भने 15 गतेको यो कार्यक्रम नदेखाएर भृकुटी मण्डपको किन देखाउँदैन त भारतीय सञ्चार माध्यमले? अनि बल्खुको किन देखाउँछ त? हेर्नुहोस् है, अब नेपालसँग
तपाईँलाई लाग्छ भारतको संस्थापन पक्ष या अहिले मोदी या योगी आदित्यनाथ नेपालमा राजा चाहनुहुन्छ हो?
यो व्यवस्था सिद्ध्या र योभन्दा पछाडिको नेपाललाई सुट हुने र भारतलाई पनि असर नगर्ने।
राजा
नेपालमा त हिजो भन्नुहोस् न, नेपालमा त हिजो भाँडभैलो गर्नुभयो, अहिले मणिपुरको भाँडभैलो छ नि, कहाँबाट भयो त त्यो भाँडभैलो? उसले पत्ता लगाएन होला त्यत्रो देशले। त्यसैले उनीहरू के चाहे भने अब यो नेपाल यो रूपबाट गर्ने हो भने यसको असर हामीहरूलाई पनि पर्छ, त्यो शङ्का चाइनिजलाई पनि छ। अहिले चाहिँ तपाईँको छ नि बङ्गलादेश, भारत टाउको समाएर बसिरहेको छ, जहाँ जहाँ उकासो नि अन्ततोगत त्यो उकासेको उसैको विरुद्धमा प्रयोग भयो, नेपाल पनि उसैको विरुद्धमा प्रयोग भयो।
हो।
अब हेर्नुहोस् त, प्रधानमन्त्री 12 बुँदे गरेर आएको प्रधानमन्त्री, उहाँले ल्याइदिएको व्यवस्था प्रधानमन्त्रीलाई घिटिक घिटिक गरेर भारत भ्रमण देऊ न भन्दा भेट्न दिँदैन। परराष्ट्र मन्त्री जाँदा एक हप्ता बस्नुहुन्छ छैन।
खैर,
अब भनेपछि अब बुझ्नुहोस् न,
अनि तपाईँलाई लाग्छ भारत चाह्यो भने नेपालमा फर्किन सक्छ तपाईँको भनाइ। जस्तो अहिले राजाको सक्रियता बढिरहेको छ, तर पोलिटिकल पार्टीहरू के भनिरहनु भएको छ भने पूर्व राजा ज्ञानेन्द्र शाहले बढी गर्यो भने उहाँलाई अब चाहिँ विभिन्न किसिमका कुराहरू हुनसक्छ है।
होइन भारतले मैले त्यो भनेको छैन, मैले बढ्या अब गरे भइगयो नि त, गरे भइगयो नि त, हो हो
हिजो पनि बोल्नुभयो उहाँले, पोलिटिकल पार्टीहरू बोल्न बाँकी छ। अब तपाईँ पूर्व राजा के भन्नु भएको छ भने देश बर्बाद भयो, स्वर्ग जस्तो देश नर्क भयो भन्नुभयो।
हो भइगयो त, मूल्याङ्कन गरौँ न त।
खैर ठिक छ, उहाँले उहाँको कार्यकाल पनि जनताले हेरे सर, ठिक छ, नेताहरूबाट अलिकति कमी कमजोरी भयो होला, धेरै कुराहरू भयो, तर नेपाली जनता के चाहन्छन् भन्ने कुराको त निर्क्योल होला नि।
हो, त्यो विशेष परिस्थितिको कार्यकाल थियो।
यदि जनता गणतन्त्रको विकल्प राजा चाहन्न भने, मोनार्की चाहँदैनन् भने त्यो बेला कसरी चाहिँ तपाईँहरूले भन्नुहुन्छ?
हो हो, अब लामो परेन, लामो विदेशीले परेन, लामो परेन।
विदेशीले भनेर मात्र हुन्छ त?
उहाँले मासु चिउरा खुवाएर चाहिँ स्थानीय निकायको तेल दिएर मोटरसाइकलमा रेट पनि रहेछ फेरि, मोटरसाइकलमा यति लिटर, ट्र्याक्टरमा यति लिटर, बसमा यति लिटर रेट रहेछ। फागुन 15-25 गते एयरपोर्टबाट निर्मल निवास मान्छे जाँदा 70% युवा छ। किन आयो त मान्छे? कसैले बसमा हालेर ल्याएको होइन, स्थानीय निकायको तेल हालेर ल्याएको मान्छे होइन।
यो पोलिटिकल पार्टीहरू के भन्छन् भने यो फ्रस्ट्रेसन हो, फ्रस्ट्रेसनबाट यो राजा ल्याउनु होइन, यो गणतन्त्रवादीहरूलाई तर्साउन गएका हुन्।
हो हो, अब होइन होइन हो, अब त्यो त जे भन्न पनि सकिन्छ, भन्न त जे भने पनि हुन्छ। उहाँहरूले चाहिँ यही भन्नु नि केपी शर्मा ओलीकै सिरामा जानुभयो, उहाँकै कार्यकर्ता तेल हालेर आएका, जब केपी शर्मा ओली भाषण गर्न थालेपछि उठेर हिँडे। दमकमा जानुभयो, उहाँको अपेक्षा 50,000 थियो अरे, मान्छे आए 5,000, अनि त्यस पनि एकदम दिल खोलेर राजा विरोध गर्न थालेपछि उठेर हिँड्ने मान्छे। के हो त? केपी शर्मा ओलीको अनि त्यहाँबाट अर्थ
के नेताहरूप्रति जनता अब आक्रोशित भएको हो भन्ने हो?
आक्रोशित भयो त।
त्यसो भए यसो गरौँ न त, राजालाई त उहाँहरूले च्यालेन्ज गर्नुभएको छ नि, आउनु न त, अब दल खोलेर आऊ अनि चुनाव लड, जित भइहाल्यो, ठिक छ।
अब पहिलो एउटा ठिक छ मेरो भनाइ, दल खोलेर दलको त्यो संविधान छ नि, दल भारतमा संविधानमा विवाद छैन नि, अनि दल र नेता जनताले चेन्ज गर्छन्। कहिले काङ्ग्रेस आइदिए, बीजेपी दिए, हिजो राजीव गान्धी थिए, त्योभन्दा इन्दिरा गान्धी थिए, कसैले पनि संविधान र व्यवस्थामा प्रश्न उठाएन। हाम्रो देशमा संविधान र व्यवस्थामा प्रश्न छ। विदेशीले बोकाइदिएको भारीले तपाईँको हित गर्दैन।
कहिलेसम्म हामी एक किसिमको भनौँ न यो एक्सपेरिमेन्ट भइरहने, प्रयोग भइरहने, जस्तो हेरौँ न, हिजो हामीलाई राजा मन परेन, हामीले गणतन्त्र ल्यायौँ, फेरि गणतन्त्र मन परेन राजा ल्याउँला, फेरि राजा मन परेन फेरि गणतन्त्र, अनि यस्तै जाने।
होइन, एकछिन हो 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 ठ्याक्कै दलमा पनि दल के गर्ने त, अर्को विकल्प छैन। सुधार गरिदिनु पऱ्यो भने त एकछिनलाई मानौ न।
तर यहाँभन्दा अब पछाडि फर्किन सकिन्न भन्छन् पोलिटिकल पार्टीहरू।
होइन, फर्काएर संसारमा बेलायतमा फर्केन, मूर्ख हुन् बेलायती जनता, 10 वर्ष यही थिएन। यहाँ त राजा हटा मात्रै थिए, त्यहाँ त खसी काटे जरी काटेको थियो, अनि टाउका भगुन्डो खेलेका थिए।
ल मलाई एउटा कुरा भन्नुहोस् त्यसो भए, ल ठिक छ, अहिले एकछिन मानिलिनु जनतालाई लाग्यो पोलिटिकल पार्टीहरूबाट देश चलेन, राजा आए चाहिँ के हुन्छ त?
होइन, राजा के सिस्टममा पहिलो अनुशासित हुन्छ।
के हुन्छ? के गर्नुहुन्छ उहाँले?
उहाँले धेरै थोक गर्नु पहिले होइन होइन, उहाँले हिजो भने भोलिसक्नुभयो, हिजो म संवैधानिक राज संस्थाभन्दा बढी हैसियत म खोज्दिनँ, म जनताको सार्वभौम सत्ताको म एकदम अक्षुण्ण राख्छु, जनतामा रहेको सार्वभौम सत्ता, दलीय जुन चाहिँ व्यवस्था र जनताको अभिमत, जनताको आफ्नो छान्न पाउने त्यो कुरा अक्षुण्ण राख्नुपर्छ।
तानाशाह डिक्टेटरसिप भएर चलाउने हो?
उहाँ योभन्दा अगाडि त भन्नुहुन्थ्यो राजा आयो भने तानाशाह चलाउँछ, काल कोठरीमा राख्छ, धेरै मान्छेले भने
यो सेरेमोनियल राजा हुनु र नहुनुले के फरक पार्छ?
होइन, यो फरक छ, होइन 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 होइन, फरक छ।
यदि पोलिटिकल पार्टीहरूले नै रुलिङ गर्ने हो भने राजा हुँदैमा त के फरक परेर?
एउटा घरमा मुली भयो भने
मुली हुनुहुन्छ त रामचन्द्र पौडेलजी अहिले।
रामचन्द्र मुली त उहाँ आफै भ्याउनुहुन्छ नि त। फेरि हिजो राजाले भ्रष्टाचार गरेर रहेछ त, यिनीहरूले गलत सूचना दिएका रहेछन् नि, स्विजरल्यान्डमा लगेर राजाले पैसा राखौ, विकासका पैसा जति सब स्विजरल्यान्डमा छन्, हामीहरूलाई सत्तामा ल्याइदेऊ, 4 बिघा जग्गा र 4 तोला सुन त स्विजरल्यान्डको पैसामा ल्याइदिन्छु।
अब पोलिटिकल पार्टीहरू भनिरहनु भएको छ अहिले, पोलिटिकल पार्टीहरू के भनिरहनु भएको छ बालकृष्ण सर भने राजा फर्किने सम्भावना कदापि सम्भव छैन, यो इम्पोसिबल हो, यो सम्भवै छैन भन्ने एउटा तर्क उहाँहरूको छ।
रामचन्द्रको पैसा अहिले छोराको कुरो गरौँ
म अलिकति अस्तिको घटनातिर कोट्याउन चाहन्छु। अहिले कैयौँ भिडियो फुटेजहरू छ, मसँग पनि छ मोबाइलमा, मैले त्यो सबै डाउनलोड गरेर हेरेँ, एउटा भिडियो पनि आयो। तिनकुनेको आगो लगाउने काम त राजावादीले गरेका रहेछन् नि त।
होइन, अब म तपाईँलाई मलाई सुनाउँछु, म तपाईँलाई सुनाउँछु, म सुन्नुहोस् अब यो म सुन्नु, अब सुन्नु होइन, अब सुन्नुहोस्, अब म सुन्छु, अब सुन्नुहोस्, होइन होइन, अब यहाँ होइन, म भन्छु यो यो के हो भने जब फागुन 25 गते यति ठुलो अनुशासित एउटा छिरिक्क केही पनि भएन नि, एउटा पात पनि च्यातिएन नि, लाखौँको सङ्ख्यामा थिए नि।
त्यो भिडियो हेर्नु न तपाईँ, आगो लगाएर पत्रकार मारिदिने यस्तो अराजकहरू, अनि यी मण्डले, यी झुन्डेहरू, यी फटा अराजकहरूले अनि राजा ल्याउने, यो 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 हो। दुर्गा प्रसाईको हविगत देख्नुभयो कसरी लगेर जानुभयो त्यो अराजकता, तपाईँहरू त्यही हो।
अब उहाँहरूले के बुझ्नुभयो भने अब जनता आएर लखेट्ने भयो हामीहरूलाई। अनि पहिले राजावादीले 15 गतेको तीन कुनेको घटना फिक्स गरे। त्यही दिन अनि चाहिँ तपाईँको भिरकुटी मण्डपमा किन अर्को कार्यक्रम आयोजना गरियो? अनि उहाँहरूलाई के थियो भने अनि 11 बजे पुष्पकमल दाहालले कुनै एउटा टेलिभिजनमा लाइभ प्रसारण गर्नुभयो, तीन कुनेमा राजावादीले मान्छे मार्छन्, आगजनी हुन्छ, पसल तोडफोड हुन्छ, सिसा तोडफोड हुन्छ। 11 बजे कसरी थाहा पाउनुभयो?
11 बजे कहाँ बोल्नुभयो भने नचाहिने
11 म तपाईँलाई दिन्छु, 11 बजे बोल्नुभयो।
पहिले बोल्दै गए समाजवादी मोर्चाका साथीहरू, अन्तिममा चाहिँ प्रचण्डले बोले।
होइन, त्यो अन्तिम कार्यक्रम होइन, त्योभन्दा अगाडि, अन्तिम अगाडि जाँदाखेरि जुलुसमा त हुनुहुन्थ्यो होला, एउटा लाइभवाला आयो।
ए अँ
अनि राजावादीले यसरी आगजनी गर्न मान्छे मार्न जाने भएन, पञ्चायत जान्थ्यो न राजा जान्थे। राजावादी भनेको 50 नागेका, दौरा सुरुवाल लाउने, भैटे चन्दन पनि लाउने, टोपी लाउने, अनि त्यो जम्मै त्यो ढुङ्गा हान्ने र त्यो बिडन्दा गर्ने मान्छे त्यो लेभलका मान्छे छन्।
बुढा ठाडा। अँ तपाईँले हेर्नुभयो त्यो भिडियो? हेर्नु भएको छैन लाग्छ, हेर्नुभयो त्यो कोठाभित्र के गर्दै थिए, कसरी आगो लगाए, राजा रानीको फोटोसहितको चाहिँ प्रिन्ट गरेको प्रिन्ट टी सर्ट लगाएका छन्, ट्याटु हानेका छन्।
हेरेको छु।
ती राजावादी भनिनेहरू ती को हुन्?
हो, अब पहिले सुन्नुहोस्, पहिले होइन आगो लाउने पहिलो त अनुसन्धान गरौँ न।
त्यो आगो लाउने
हामी त अझ के भन्दैछौँ भने न्यायिक आयोग बनाऊ न त छानबिन गर्नलाई।
त्यो त प्रष्टै देखिया छ त, राजावादीले गरेको कार्यक्रममा उनकैले गरे, सक्यो त।
होइन परेन, आयोग बनाऊ न एकछिनलाई। अनि फायर कसले खोलो?
फायर जोसँग बन्दुक छ त्यसले पक्यो,
मञ्चमा होइन, मञ्चमा राष्ट्रिय गान गाउँदा गाउँदै घरमाथिबाट टियर ग्यास कसले हालो?
त्यो त डिफेक हो अरे, प्रहरीले भनिसक्यो, त्यो त नक्कली हो अरे, पछि काटेर मिलाएको, काटेर बनाएको अरे।
ए डिपेक अनुसन्धान गरौँ न त, अनुसन्धान गरौँ न त। त्यहाँ चस्मादित होला नि त मान्छे। अनि त्यसपछिबाट अनि त्यो डेट एक्सपायर चाहिँ तपाईँको यो टियर ग्यास कहाँबाट आयो त्यो पनि अनुसन्धान गरौँ न त।
त्यो हुँदै होइन भन्नुभयो त आइजिपीले भन्नुभयो त्यो त हामीले प्रयोग गर्न दिएकै छैन, प्रयोग गरेकै छैनौँ।
उनीहरू त जे जे भन्छन् यो त सरकारको यो पार्टीको भातृ सङ्गठन हो, नेपाल पुलिस त भातृ सङ्गठन भइरहेछ अहिले।
त्यो एक्सपायर भएको त त्यो टियर ग्यास छैन हामीसँग भन्नु त,
अनि त्यसलाई विश्वास गर्न सकिन्छ त? टियर ग्यास छ त विश्वास, अनुसन्धान गरौँ न त।
कहाँबाट आयो मलाई थाहा छैन।
त्यहाँ खोका त छन्। त्यसो भए माओवादीले लुटे टियर ग्यास ल्यायो 8को, त्यहाँ 8मा त उहाँ कडासँग द्वन्द्वमा जाँदै हुनुहुन्थ्यो।
2008मा
त्यसले अनुसन्धान गरौँ न त। उहाँलाई पोखरामा एउटा बेलुन पड्किँदा उहाँका सुकुम्बासी अर्थमन्त्रीलाई यसो गालामा चाहिँ तातो लाग्दाखेरि चाहिँ आयोग बनाऊ 7 जनाको।
छानबिन समिति।
यहाँ यत्रो मान्छे मरेका छन्, यत्रो ठुलो विवाद छ।
तर यो तिनकुनेको घटनापछि माउ भनौँ न, अब यो वादी जे सुकै भन्यो नि राजावादी भनौँ, राजा समर्थकहरू लास्टै बदनाम भयो, अपराधी, झुन्ड, लुटपाट, गुन्डागर्दी, तोडफोड, आगजनी, ओहो जिउँदै पत्रकारलाई जलाएर मारिदिनु भयो।
होइन होइन, बदनाम भएन। एउटा बुझ्नुहोस्, होइन होइन, यो देशमा नेपाली जनताले सुन्नुहोस्, होइन होइन होइन, यो देशमा नेपाली जनताले अपराध नगरिकन पत्याउँदैन।
ल हेर्नु,
किन? हाइज्याक गर्ने काङ्ग्रेसलाई पत्याएको छ, बम पनि हानेको काङ्ग्रेसले, 17,000 मार्नेलाई पत्याउँछ, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ सुतिया ठाउँमा टाउको काट्नेलाई पत्याउँछ, अनि ललिता निवास गिरिबन्धु भ्रष्टाचार कति काण्ड भए 10 ठेली हुन्छ होला लेख्दै जाने हो भने त्यसलाई मात्रै पत्याउँछ नेपाली जनताले। त्यसमा पनि यो 15 गतेको आन्दोलनले नेपालमा राजावादी आन्दोलन सशक्त छ, यसमा मर्न र मार्न जनता तयार छन्। राजनीतिक विवाद नेपालमा समाधान भएको छैन, यो विवाद अद्यावधि छ भन्ने प्रमाणित भयो नि।
यो तिनकुनेको जुन घटना भयो, यो सबै डिजाइनर या डाइरेक्टर भने त पूर्व राजा नै हो नि।
होइन, केपी शर्मा ओली र बोलाए भइगयो नि।
किन भने गणतन्त्रवादीहरूले संसदीय समितिमा पनि भने बोलायो त तुरन्त बोलायो पूर्व राजालाई, यहाँ बयान लिनुपर्छ,
अनि फेरि फेरि
चोक राखेर अगाडि राखेर बयान लिने।
सचिवालयले के भन्यो त? उहाँका हातमा छ नि सत्ता, गरे भइगयो नि त, किन मागाफै मात्रै गर्ने? यो त मागाफै हो। यसको डिजाइनरको प्रचण्ड र केपी शर्मा ओली। जो अपराध गर्छ अपराधीसँग काम त त्यसलाई मात्रै थाहा हुन्छ नि। तपाईँले जे जानेको छ त्यही गर्ने होइन। तपाईँ पत्रकारिता गर्नुहुन्छ, आगजानी कसरी गर्नुपर्छ, ब्याङ्क कसरी लुट्नुपर्छ, गाडीमा कसरी आगो लाउनुपर्छ, सिसा त्यत्रो माथि माथि 50 फिटको माथिको सिसा कसरी फोड्नुपर्छ कसले जान्दछ?
हो
उहाँका त ट्रेन वाइसिएल छन् नि, वाइसिएल भनेको माओवादीका पुलिस, अनि एमालेका पुलिस भनेको युवा सङ्घ। कसले गर्छ यो काम?
खाली
गर्ने भए 25 गते किन गरेन?
25 गते किन गरेन त्यसको मतलब सधैँ हुँदैन भन्ने कुरा पनि भएन होइन?
होइन होइन, यो उनीहरूको कारणले भयो।
ल ठिक छ, तपाईँको भनाइ के हो भने
उनीहरू डराएका रहेछन्। अझ मलाई सूचना त के थियो भने अब त्यही दिन 15 गते हामीहरूलाई लखेट्ने भए जनताले, बङ्गलादेश जस्तो र श्रीलङ्का जस्तो हुने भए टिकट बुक गराएको थियो अरे अन्तर्राष्ट्रिय एयरलाइन्समा।
खै अब त्यो तपाईँ जान्नुहोस्।
त्यो अनुसन्धान गरौँ न,
तर अहिले धेरै नेताहरूले बोलेको सुन्यो, सांसदहरूले, दुर्गा प्रसाईले त्यो दिन गोली ठोक्नु पर्थ्यो भन्ने थियो।
राम्रो त लोकतन्त्रमा गजब रहेछ त।
त्यो मैले एकजना कङ्ग्रेसको सांसदले बोले पनि देखेँ, अरूले पनि ठाउँको ठाउँ गोली ठोकाइदिनु पर्थ्यो।
अनि 5000 ए ठिक छ, अनि 5000
म भइदिए भए म मन्त्री भएको भए गोली ठोक्ने आदेश दिन्थेँ।
अनि 5000 मान्छे मारेको साबिती हुनेलाई चाहिँ के ठोक्ने? सलमा लगाइदिने, श्रीपेज लालिदिने। अनि विराटनगरबाट काठमाडौँ ल्याएको पैसा हाइज्याक गरेर लोकतन्त्र प्रजातन्त्र नाममा त्यो पैसा हिसाब किताब कहाँ छ? त्यसलाई चाहिँ के लगाइदिने? पाथी लगाइदिने। अनि सुतिया ठाउँमा टाउको काट्नेलाई चाहिँ के गर्ने होला नि त? त्यसको पनि हिसाब किताब।
किन भने मान्छेहरूले दुर्गालाई गोली ठोक्नु पर्थ्यो?
त्यो उनीहरूका अब यो खल्तीका मान्छे हुन्, यो झोले हुन्, त्यति भनेन भने उसको जागिर रहँदैन संविधान यो संसद सदस्य कुन चाहिँको झोले हो
दुर्गा अत्यन्तै दुर्गा भाग्दिन म भन्नुहुन्थ्यो, ऊ सिक्किम पुगेर
भोला त हिजो प्रचण्ड कता भइरहेको थियो त? अब त्यही भारत हिजो प्रचण्डलाई पनि त त्यतिखेर व्यवस्थाले मागेको थियो होला नि। प्रचण्डलाई चाहिँ पक्राउ गरेर पठाएन, दुर्गालाई त पक्राउ गरेर पठायो। के रहेछ त कारण होला नि त? यो पनि त छानबिनको विषय होला नि त, हो कि होइन?
यो पनि होला, सबैभन्दा सर अन्त्यमा अब यो कार्यक्रमको छोटो समय छ, यो सरकार फेरबदलको चर्चा गर्नुभएको छ प्रचण्डजीले।
के हो कुरो?
अब यो ओलीजीलाई हटाउँ, देउबाजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्, के हो प्रचण्डजीको खेल?
अब मेरो चाहिँ सिधा यो एउटा नि यो मान्छे फेरेर पालो पुर्याएर यो चाहिँ मुङ्लिनका भात बजार बनाएर केही काम छैन। मुङ्लिनको भात बजार भनेको एउटा भोको आएर बस्छ, टन्न खान्छ, डकार्छ, अनि त्यो उठेर जान्छ, अर्को भोको आउँछ, फेरि एकछिनपछि अर्को भोको आएर खान तयार छ। यो मुङ्लिनको भात बजार बनाएर के काम फाइदा? के फाइदा छ त? केही भयो? शेरबहादुरजीको के चाहिँ तपाईँको के चाहिँ जुरो पलायो अहिले, कि बुद्धि बङ्गारा पलायो? उहाँ पाँचचोटि त हुनुभयो, देशलाई कहाँ पुर्याउनु भयो? यो जम्मै यस्तो गरेर प्रचण्डले यो व्यवस्थालाई काम नलाग्ने पत्रो बनाउँदैछ। अहिले आम सञ्चार माध्यममा के छ भने 15 वर्षमा 13 सरकार फेरिए। जुन देशमा एउटा मान्छेले 5-10 वर्ष शासन गर्न पाउँदैन, विकास हुँदैन। मोदीलाई किन 3 कार्यकाल दिए, विकास भयो? यहाँ 6 महिना र 8 महिना 10 महिना टापटिपे चोर जस्ता लौ अब 9 महिना पछि पुगिसक्यो अब कोटा हो।
9 महिना भइसक्यो, वैशाख भनेको फेरि नयाँ सरकार, अब नयाँ सरकार।
यही हो यो व्यवस्थाको असफलता। पहिले जुन देशमा यत्रो चाहिँ 17,000 मारेर ल्याएको संविधान, संसारको मोगो संविधान, किन यो व्यवस्था तिमीले गर्न जाने हो न? तिमीलाई थाहा छैन स्थायी सरकारको व्यवस्था गर्नुपर्छ। एकजना मान्छेले 5 वर्ष योजना बनाउँदा बनाउँदै कुर्सी खुस्किसक्छ। यो गाई जात्रा चाँडो गर, हरेक 3-3 महिनामा सरकार फेर। यो व्यवस्थाको चियान तिमी आफै गन्दैछौ।
Thank you sir, धेरै धेरै धन्यवाद छ। पुनः पनि नयाँ वर्षको शुभकामना छ।
ल, तपाईँलाई पनि शुभकामना, धन्यवाद।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको यो अङ्कमा हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने अतिथिको रूपमा हुनुहुन्थ्यो। उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु। नमस्कार।